सम्पूर्ण दर्शक महानुभावहरू, उपस्थित सम्पूर्ण सङ्गठनका अग्रजज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण मेरो न्यानो अभिवादन, जय मङ्गोल। यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसनको चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा छौँ। भर्खरै हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूबाट सार्वजनिक भइसकेको छ र यो निर्वाचन अघि पनि सबैले सुनिसक्नु भएको छ होइन। यो निर्वाचन आफैमा एउटा आवधिक निर्वाचन होइन। मुलुकमा एउटा विषम परिस्थिति माझबाट उत्पन्न भएको एउटा समस्याबाट मुलुक निर्वाचनमा होमिएको छ। यो निर्वाचन होमिँदै गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसन हिजो लामो समयदेखि पञ्चायतकालदेखि नै नेपालमा लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीय सरकारको निम्ति, नेपालमा समानताको, भातृत्वको, स्वतन्त्रताको निम्ति सङ्घर्ष गर्दै आएको दल को सिद्धान्त र दर्शन आज मात्रै नेपालमा सबै आम जनताले, आम यहाँका लोक समुदायले बुझ्न सकेको महसुस गरिआएका छौँ। मुलुकमा लामो समयसम्म विभिन्न राजनीतिक परिपाटीहरू, विभिन्न व्यवस्थाहरू आए तापनि मुलुकमा सुशासन, शान्ति, सुव्यवस्था आउन सकेन। त्यसको बदलामा यहाँ चाहिँ दिनानुदिन हत्या, हिंसा, व्यथिति, अन्य अत्याचारहरू नेपालमा अझ यहाँ बढीमा बढी चर्चाको विषय बनेको छ। भ्रष्टाचार अखडा बन्यो नेपाल। त्यसकारण त्यसका विरुद्धमा हामीले लामो समयदेखि नै यो सङ्गठन स्थापना कालदेखि नेपालमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारी र कालोबजारीलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू जुन हाम्रो स्थापना कालदेखिको आवाज थियो, त्यो आवाज अहिले चाहिँ एउटा आम जनताको मानस पटलमा प्रवेश गरिसकेको छ। त्यसकारण यसका विरुद्धमा, यो व्यथितिको विरुद्धमा, यो विसङ्गतिको विरुद्धमा र आम जनता माझमा, आम लोक समुदाय माझमा एउटा चाहिँ शान्ति, अमन चयन, समानता र भातृत्व स्वतन्त्रताको निम्ति आम जनताले एउटा महसुस गरिरहेको बेलामा मङ्गोल नेसनल अर्गनाइजेसन पनि यति बेला हामी चुनावमा होमिएका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरिबाटै 223 जना उम्मेदवारलाई हामीले खडा गरिसकेका छौँ। त्यसकारण यो बेला हामीले इतिहास रच्नुपर्ने बेला हो। यो बेला हामीले हामी आफैले, हामी आम जनताले, हामी आफ्नै आउने भावी पिँढीको निम्ति, हाम्रो मुलुकको निम्ति, हाम्रो मुलुकको राष्ट्रियताको निम्ति, हामीले हाम्रो चाहिँ हाम्रो देशको विकासको निम्ति, भ्रष्टाचारलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति हामीले चाहिँ अब एउटा चाहिँ इतिहास रच्ने बेला छ। यो इतिहास रच्ने बेलामा चाहिँ हामीले आउने निर्वाचनमा, जुन फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामीले चाहिँ एकदमै विवेक पुर्याएर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले मतदान गर्ने बेला समय आएको छ। हामीले भर्खरै सार्वजनिक गरेको छ घोषणापत्र, जुन घोषणापत्रले साँच्चै नै अबको मुलुक साँच्चै नै समृद्धिको बाटोमा लानको निम्ति, यहाँको जनतालाई न्यायको पक्षमा उभ्याउनको निम्ति, यहाँको आम लोक समुदायलाई अधिकार सम्पन्न बनाउनको निम्ति र यो मुलुकलाई एउटा विकसित राष्ट्रमा रूपान्तरण गर्नको निम्ति चाहिँ हामीले स्पष्ट खाका साथ घोषणापत्र तयार पारेका छौँ। त्यसकारण यो कुराहरूलाई पनि यहाँहरूले एकदमै अक्षरशः पालना गरिदिएर, अध्ययन गरिदिएर आगामी निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हर तौरबाट सहयोग गर्नुपर्ने बेला आइसकेको छ र यो निर्वाचनमा यहाँहरू सबैले, आम जनताले, आम लोक समुदायले लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीयताको निम्ति, यसलाई खाँटी रूपमा संस्थागत गर्नको निम्ति हामीले आम यो देशवासीलाई, आम लोक समुदायलाई म आग्रह गर्न चाहन्छु कि अबको निर्वाचनमा हामीले चाहिँ भाले चिन्हमा यहाँहरूको अमूल्य मत दिएर अत्यधिक बहुमतले विजय गराउन लागि चाहिँ म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।